एमालेभित्र ओली शासनले खैला बैला, पुराना तथा पार्टी निर्माणकर्तामाथि लात्ती हान्दै ओलीले थाले सुन्दरी तथा सेलिब्रेटीलाई भित्र्याउने अभियान। आउनुहोस्, सूत्र टिभीको न्युज एन्ड भ्युजमा हामी एमाले भित्रको राजनीतिबारे चर्चा गरौँ। दर्शकवृन्द, प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीका एकाङ्की निर्णयहरूबाट सत्तारूढ नेकपा एमालेभित्र खैला बैलाभित्रको स्थिति छ। ओलीले एमाले भित्र आफू अनुकूललाई पुरस्कृत गर्ने र विरोधीलाई निषेध गर्ने नीति अक्षरशः अगाडि सारेका छन्, जुन नीतिको मारमा पुराना र पार्टी निर्माणमा भूमिका खेलेका नेताहरू पर्न थालेका छन्। ओलीले दशौं महाधिवेशनमा आफूलाई चुनौती दिएका भीम रावललाई स्पष्टीकरण सोध्दै पार्टी सदस्य समेत नरहने गरी कारबाही गरे। ओली अनुकूलको नहुँदा पूर्व उपाध्यक्ष समेत रहेका नेता रावल एमालेको साधारण सदस्य समेतमा अटेनन्। ओली कारबाहीमा परेपछि रावल अहिले नयाँ पार्टी निर्माणतर्फ जुटेका छन्। उनले ओलीको भण्डाफोर गर्दै एमाले भित्रैबाट नयाँ पार्टी बनाउने अभियान खुला रूपबाटै थालेका छन्। रावलले पार्टी केन्द्रीय कमिटिको बैठकपछि आफ्नो अभियान थाल्ने तयारी गरिरहेका छन्। रावलले विशेष गरी अध्यक्ष ओलीको कार्यशैली र कतिपय पार्टी निर्णयका सन्दर्भमा आलोचना गर्दै आएका थिए, जुन ओलीलाई चित्त बुझेको थिएन। ओलीले रावललाई मात्रै होइन, स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई पनि कारबाही गरेका छन्। रावललाई पार्टीबाटै निष्कासित गरेका ओलीले पाण्डे र तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेका छन्। विडम्बना नै भन्नुपर्छ, पाण्डे र तिमिल्सिना अरू कारण नभई विवादित व्यापारी मिनबहादुर गुरुङसँग जग्गा लेनदेनको विरोध गरेकै कारण 6 महिनाका लागि निलम्बनमा परेका हुन्। दुवैले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू मार्फत विवादित गुरुङसँग जग्गा लिन नहुने तर्क राखेका थिए, जुन आफू अनुकूल नभएपछि ओलीले स्पष्टीकरण सोध्दै पार्टी जिम्मेवारीबाट कारबाही गरे। यसरी एकपछि अर्को गरी नेताहरूलाई कारबाही गरिँदा एमाले भित्र भने खैला बैलाको अवस्था बनेको छ। ओलीले नेताहरूमाथि कारबाही गर्ने निर्णय नै एकाङ्की शैलीमा गरेका थिए। उनले पुस 10 को सचिवालय बैठक मार्फत कारबाहीको निर्णय सुनाउँदै गर्दा अधिकांश सचिवालय सदस्य विरोधमा उत्रिएका थिए। ओलीको निर्णयमा उपाध्यक्ष त्रय युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे र उपमहासचिव द्वय प्रदीप कुमार गेवाली र पृथ्वी सुब्बा गुरुङ विरोधमा उभिएका थिए। यसैगरी सचिव द्वय गोकर्ण विश्व र योगेश भट्टराईले खुलेरै आपत्ति जनाएका थिए। अन्य सदस्य मौन बस्दा ओलीले निर्णयलाई कार्यान्वयनमा लगे। यसरी पुराना र पार्टी निर्माणमा खटिएका नेताहरूमाथि मन लागि कारबाहीको डण्डा चलाइरहेका ओलीले बाहिरका अतिथिलाई भन्ने स्वागत अभियान थालेका छन्। यसरी पुराना र पार्टी निर्माणमा खटिएका नेताहरूमाथि मन लागि रूपमा कारबाहीको डण्डा चलाइरहेका ओलीले बाहिरका अतिथिलाई भने स्वागत अभियान थालेका छन्। कलाकार र सुन्दरीहरूलाई भित्र्याउन मोहित देखिने ओलीले बिन्दा र उषा किरण जस्ता नेत्रीलाई पाखा पन्छाउँदै आइतबार सुन्दरी विभा बस्नेतलाई विशेष कार्यक्रम आयोजना गर्दै स्वागत गरेका थिए। आइतबार ओलीले पार्टी केन्द्रीय कार्यालयमा विशेष कार्यक्रम गर्दै मिसेस हेरिटेज इन्टरनेसनलकी विजेता विभा बस्नेत, जेसिसका निवर्तमान अध्यक्ष रविन पोखरेल, शिवानी गौतम, गायत्री विसी लगायतलाई स्वागत गरे। सुन्दरीहरूलाई स्वागत गर्दै ओलीले पार्टीले नयाँपन पाउने विश्वास व्यक्त गरेका थिए। सेलिब्रेटीहरूप्रति आकर्षित देखिने ओलीले यसअघि पनि गायिकादेखि सुन्दरीहरूलाई पार्टीभित्र भित्र्याएका छन्। चर्चित गायिका कोमल ओली अहिले एमालेको सक्रिय जिम्मेवारीमा छिन् भने अभिनेत्री करिश्मा मानन्दर पनि नाम नै परिवर्तन गरेर सूर्य कुमारी राख्दै एमालेभित्र सक्रिय छिन्। यद्यपि सेलिब्रेटीलाई खोज्दै पुराना र पार्टी निर्माणमा भूमिका खेलेका नेताहरूमाथि एकपछि अर्को गरी ओलीले डण्डा चलाउँदा एमालेको भविष्य भने के हुने अन्यल देखिन्छ। ओलीको यस्तो शैलीले एमालेलाई कहाँ पुर्याउला? तपाईँको विचारमा ओलीको यस्तो शैलीले एमालेलाई कहाँ पुर्याउला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।